आफ्नो आफन्तको जिज्ञासा सोध्ने क्रममा जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। र जोड्ने क्रममा तपाईँले हामीलाई टेलिफोन गरिसकेपछि आफ्नो रेडियो सेटलाई कृपया बन्द गरिदिनुहोला, अफ गरिदिनुहोला, ताकि हामीसँगबाट सजिलै रूपमा तपाईँको दोहोरो कुराकानी हुन पाओस्। यो प्राविधिक कुराकानी हो। यस अर्थमा हामी आग्रह गर्छौँ हरेक दिन नै प्रविधिमा हामीलाई बेहोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ। ज्योतिष विज्ञानमा पनि भरसक नराम्रो नहोस्, शुभ रहोस् भनेर कुराकानीलाई जोडिरहेका हुन्छौँ। र हामी ज्योतिषशास्त्रमा केन्द्रीकृत रहेर कुराकानी गर्नुपर्दा यो अत्यन्त पुरानो, धेरै नै पुरानो, कति पुरानो भन्ने कुरा अनादिकालात अनन्त पर्यन्तम कहिलेदेखि सुरु भयो थाहा छैन, कहिलेसम्म रहन्छ त्यो पनि थाहा छैन। त्यो नै सनातन हो। सनातनसँग जोडिएको, सनातन वैदिक परम्परासँग जोडिएको यो ज्योतिषशास्त्र हो। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार।
कहाँबाट अहिले?
भक्तपुरबाट।
भक्तपुरबाट।
हजुर, आफ्नै बारेमा।
कसको बारेमा? 2005
2005 साल
साल अनि
5 महिना
भदौ महिना
8 गते
8 गते, 8 गते समय
बेलुका 4:33 मिनटमा। यो विषयमा चाहिँ हजुर चाहिँ यो श्रीमतीको पनि कस्तो छ जोडेर भन्न मिल्छ।
मिल्छ। जन्म समयका आधारमा कुन जिल्ला हो?
भक्तपुर जिल्ला।
भक्तपुर जिल्ला।
हजुर, दुईजनै भक्तपुर।
ल ठिक छ। 2005 भदौ महिना 8 गते बेलुकाको 4:33 भक्तपुरको जन्म तपाईँको, अनि उहाँको हामी यहीँबाट हेर्छौँ।
5 श्रीमतीको चाहिँ 2005 सालै
हजुर, सबै थाहा छ?
माघ महिना 6 गते
हजुर, माघ महिना 6 गते। हामी यहाँ जोड्छौँ।
बिहानको 8:27
2005 साल माघ महिना 6 गते अनि बिहानको
6 गते 8:27।
8:27।
दुईजना त्यो चाहिँ कस्तो छ अब मेरो पनि चाहिँ सुगर प्रेसरले आँखा देख्दैन, वर्तमान के हुन्छ, छोराछोरीले सन्तानसँग के हुन्छ, यस्तो बताइदिनुहोस् न।
हुन्छ हुन्छ। हामीलाई रेडियोमा सुन्नुहुन्छ?
हेलो हजुर,
रेडियोमा सुन्नुहुन्छ? सधैँ सुन्नुहुन्छ? सुन्नुहुन्छ। कति भयो हामीसँग पहिला त कुरा भए जस्तो मलाई त्यति लागेन, अहिले चाहिँ कुराकानी भएको थियो, भेटघाट भएको थियो हामीसँग। उहाँले हाम्रो आवाज सुन्दै हुनुहुन्छ? हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। समय साह्रै कस्तो अनौठो, 2005 सालमा यति बजेर यति मिनट भन्न सक्ने स्थिति कमै व्यक्तिको मैले भेटेको थिएँ। आज उहाँले 2005 सालको भदौ महिनाको 8 गतेको बेलुकाको 4:33 भन्नुभएको छ। हेर्नुहोस्, 33 मिनट बेलुकाखेरि गाईबस्तु होल्ने बेलामा होइन, यस्तो भन्ने प्रचलन थियो। फेरि श्रीमतीको बिहानको 8:27, हेर्नु त ट्वाक्क 8:30 बजीतिर भन्छन् नि मान्छेले, खाना खाने बेला, स्कुल जाने बेला भन्छन् नि, तर यो त्यो समयमा पनि यसरी ट्वाक्क ट्वाक्क समय रहनु भनेको यो भेट्नै मुस्किल हुन्छ यत्तिको। एउटा कुरा, अर्को कुरा, कहिलेकाहीँ श्रीमानको मिति थाहा छ, त्यो बेलाको अब सबैको मिति तिथि थाहा नहुन पनि सक्छ। श्रीमानको थाहा छ भने श्रीमतीको केही केही कुराहरू हेर्न सकिन्छ। अघि हामीले त्यस्तै गर्नुपर्छ कि भन्ने लाग्दै थियो, तर उहाँले श्रीमतीको पनि मिति पुराका पुरा भन्नुभयो। त्यसरी पनि सकिन्छ, किनभने एकजना व्यक्तिको कुण्डलीमा आफ्नो लग्नबाट चतुर्थ स्थानबाट आमाका बारेमा सोध्न मिल्छ, दशम स्थानबाट बुवाको बारेमा सोध्न मिल्छ, तृतीय स्थानबाट दाजुभाइ दिदीबहिनीको बारेमा सोध्न मिल्छ, पञ्चम स्थानबाट सन्तानहरूको बारेमा सोध्न मिल्छ, सप्तम स्थानबाट श्रीमती श्रीमानको बारेमा सोध्न मिल्छ, अनि षष्ठ स्थानबाट आफ्नो मामा माइजूका बारेमा सोध्न मिल्छ। फेरि त्यसैलाई घुमाउन सकिन्छ। जस्तो बुवाको स्थान दशम स्थान हो भने दशम स्थानबाट बुवाको श्रीमती, दशम स्थानबाट सप्तम स्थान भनेको आमा हैन, भनेपछि चतुर्थ स्थानबाट आमाको हेर्न मिल्छ। फेरि श्रीमतीको स्थान सप्तम स्थान हो भने त्यहाँबाट दाजुभाइ दिदीबहिनी भनेपछि काका बडीबाको पनि अनि मामा माइजूको पनि हेर्न मिल्यो, त्यहीँ पुग्छ। फेरि आफ्नो श्रीमतीको दाजुभाइ दिदीबहिनी सालो सालीको हेर्नका लागि नवम स्थानबाट भाग्यस्थानबाट हेर्न मिल्छ। भनेपछि एकजनाको चिना भएपछि केही कुरा चाहिँ है, सबै कुरा चाहिँ आउँदैन, तर त्यहाँबाट केही केही सङ्केत ए यस्तो यस्तो रहेछ भनेर चाहिँ हेर्न सकिन्छ। तपाईँ आफन्त इष्टमित्र तपाईँको आफ्नो पनि जन्ममितिमा त्यस्तो अलिकति तलमाथि छ भने तपाईँको दाजुभाइबाट, आमा बुवाबाट, छोराछोरीबाट, श्रीमतीबाट चेक गर्न सकिन्छ, भिडाउन सकिन्छ। यो जग्गा जमिन नाप्ने क्रममा डिमार्केसन पोइन्ट भन्ने गरिन्थ्यो। ठ्याक्क आफ्नो ठ्याक्क पत्ता लागेन भने पर अर्काको कुन चाहिँ ठाउँबाट पत्ता लागेको हुन्छ। पहिला पहिला चाहिँ त्यो पिपलको बोट, त्यो के धारो, ढुङ्गे धारो, त्यहाँबाट ल्याउने डिमार्केसन पोइन्ट भन्ने गरिन्थ्यो। अहिले पनि यसको प्रचलन रहन्छ, चार किल्ला व्यवस्थापन गरेर। त्यस्तै हाम्रो जीवनको पनि श्रीमतीबाट, श्रीमानबाट, छोराछोरीबाट यसरी हेर्न मिल्छ। यो कुराकानी हामीले ज्योतिषशास्त्रको मूल कुराकानी जोड्यौँ। अब तपाईँको श्रीमान, तपाईँको आफ्नो मीन राशि हो, श्रीमतीको कन्या राशि हो, आफ्नो देवबाट नाम आउँछ देवराज, देवांश जस्तो, र श्रीमतीको, तपाईँको श्रीमतीको चाहिँ टोबाट नाम आउँछ, टोपकुमारी जस्तो नाम आउँछ। अब चिना यसो हेर्दैछौँ हामीले, तपाईँको कुण्डली र उहाँको कुण्डलीमा दुईजनाको मेलमिलापलाई दृष्टिकोण गरेर हेर्ने हो भने 26.5, 26.5 गुण मिलेको छ। यो एकदम राम्रो गुण हो, जीवन निर्वाह राम्रो तरिकाले हुन्छ भन्ने किसिमको कुराकानी हो। पहिला चिना हेराएर विवाह गरियो वा गरिएन जे होस्, अहिले पनि हामीले भन्यौँ एकदम ठिक छ। अब अर्को कुराकानी रहन्छ यहाँ लग्न कुण्डली अन्तर्गतबाटै हेर्छौँ हामी, छोराछोरीले कतिको के गर्छन् भन्ने कुराकानी जोड्नु भएको छ। तपाईँको कुण्डलीमा छोराछोरीको मालिक ग्रह शुक्र हो। शुक्र ग्रह चाहिँ गएर बसेका छन् अर्को धन भन्ने कोठामा वा रोग भन्ने कोठामा 3 को अङ्कमा बुधको घरमा। यो राम्रै किसिमको कुराकानी हो, नराम्रो होइन, राम्रै किसिमको कुराकानी हो। किनभने यी बुध र शुक्र मिल्दाखेरि राम्रै योग बनाउँछ, विष्णु लक्ष्मी योग बनाउँथ्यो, तर त्यस्तै त्यस्तैको सम्बन्ध बनाएका कारणले गर्दा यो पनि नराम्रो होइन है, भनेको सन्तान सन्ततिले राम्रै प्रगति उन्नति गर्छन् है भन्ने किसिमको कुराकानी यतापट्टिबाट भयो तपाईँको चिनाबाट। अब तपाईँको श्रीमतीको चिनाबाट चाहिँ बुध ग्रह रहेछ सन्तानको मालिक ग्रह, त्यो बुध ग्रह गएर विदेश भन्ने कोठामा गएर बसेको रहेछ, टाढा भन्ने कोठामा गएर बसेको रहेछ। केही केही सन्तानहरू विदेशमा टाढा गएर बस्ने र त्यहाँनिर घर जग्गा जोड्ने, किनभने श्रीमतीको कोठाको मालिक ग्रह बुध ग्रह चाहिँ मङ्गलसँग बसेको छ, मङ्गल आफैमा उच्च छ भनेपछि छोराछोरीले, तपाईँका छोराछोरीले विदेशमा गएर टाढा गएर जग्गा जोड्छन् अरे, घर जोड्छन् अरे, मङ्गल उच्च भएका कारणले गर्दा। यो अर्को किसिमको कुराकानी हो। र सँगसँगै त्यहीँनिर श्रीमतीको मालिक सन्तान भन्ने कोठाको मालिक ग्रह बुध चाहिँ सूर्यसँग सँगै बसेर बुधादित्य योग भनेर बताएको छ। कति राम्रो राम्रो बतायो। अन्य कुराहरूमा सामान्यतया दोष हामीले देखेका छैनौँ। सन्तानको कोठामा शनि ग्रह कहाँ छन्? यहाँ छन्। 1 2 3 4 5 6 7 8 9 9 9 10 11, ओहो होइन, 1 2 3 4 5 6 7 8 9 10 10 दशम दृष्टि बनाउँदो रहेछ तपाईँको कुण्डलीमा सन्तानको कोठाका लागि भने श्रीमतीको कोठाका लागि यहाँबाट 10 भएन 11 भयो। शुक्रले हेऱ्यो, बृहस्पतिले हेऱ्यो, अर्को 1 2 3 4 5 6 यहाँबाट हेरेन। तपाईँको चिनाबाट चाहिँ सन्तान हानि योग वा एकजना एकजना सन्तान सानैमा बित्छन् कि भन्ने योग बनायो। यो अर्कै किसिमको कुराकानी हो। तर अब अहिलेको समयमा के विचार गर्नुपर्छ दुवैजनाको भने रोगको मालिक ग्रह तपाईँको आफ्नो चाहिँ बुध ग्रह हो। बुध ग्रहले छालासँग सम्बन्धित रोग अनि सँगसँगै त्यो बुध ग्रह चाहिँ शनिसँग र सूर्यसँग सँगै बसेका कारणले गर्दा पनि आवाशक्ति औराशक्तिसँग रगतसँग सन्दर्भ जोडेको केही केही रोग बिमार लाग्छन् कि भन्ने सङ्केत केही मात्रै गरौँ। सबै कुरा देखिनुपर्छ, सबै रिपोर्टमा पोजिटिभ आउनुपर्छ भन्ने हुँदैन। मान्छे बिरामी भइरहेको हुन्छ तर रिपोर्ट नेगेटिभ आइरहेको हुन्छ, रिपोर्टमा चाहिँ कुराहरू हैन नर्मल छन्, सामान्य छन् भन्ने कुरा आइरहेको हुन्छ। त्यस्तै हुन्छ यहाँ पनि। तपाईँको श्रीमतीको कोठा चिनामा कर्कट राशि छ रोगमा, त्यो गएर अष्टम स्थानमा गएर 6 को अङ्कमा बसेको छ। चिसोसँग जोगिएर काम गर्नुपर्छ, चिसो लाग्छ कि चिसोका रोगहरू लाग्छन् कि भन्ने सामान्य सङ्केत गर्दछ। यो कुराकानी रह्यो। अब आजको विषयमा हामी थोरै बोल्छौँ। 2005 सालमा जन्मिएको व्यक्तित्वहरू दुईजनाको चिना हामीले आज हेर्ने सुअवसर प्राप्त गर्यौँ। अहिलेसम्म ठिकठाकै छ, राम्रै छ, राम्रै छ भने हामीले पनि जोड्यौँ, उहाँहरूको पनि सम्भवतः ठिक छ, राम्रै छ, यही नै कुराकानी गर्नुभयो। यदि जन्ममिति, जन्म समय, जन्मस्थान मिलो मिलेन भने पनि यदि साइतको समयमा, ठिक्क साइतको समयमा साइत पारेर विवाह गर्नुभयो भने अन्य धेरै किसिमका दोषहरू जान्छन्। अर्को कुरा रहन्छ महत्त्वपूर्ण कुरा, विवाह भन्ने कुरा चाहिँ दुईजना मिल्नु मात्रै सन्दर्भ रहँदैन, दुईजना मिल्छन् कि मिल्दैनन् भन्ने कुरा रहँदैन। सन्तान सन्तति कस्तो जन्मन्छन्, सन्तान सन्ततिले कतिको माया ममता सद्भाव कर्तव्यपरायण रहन्छन् रहँदैनन्, यो अर्को कुरा हो। र सन्तान शारीरिक र मानसिक रूपमा तन्दुरुस्त व मनदुरुस्त व जन्मन्छन् जन्मदैनन् भन्ने कुरा पनि हो। यस अर्थमा विवाह गर्ने क्रममा अत्यन्त सावधानीपूर्वक साइतमै विवाह गर्नु बढी मात्रामा राम्रो हो। यो एउटा प्रसङ्ग। अर्को प्रसङ्ग रहन्छ, अहिले पछिल्लो समयमा तपाईँ हामी गुगलले भनेको कुरा अलिक बढी पत्याउँछौँ। तपाईँ हामी अरू ज्योतिषले अथवा अन्य व्यक्तित्वहरूले भनेको कुराभन्दा गुगलले भनौँ नि यो त हो रहेछ भन्छौँ। गुगलमा पनि सर्च गर्ने हो भने कुन समयमा विवाह गर्नु उत्तम हुन्छ भनेर खोज्ने हो भने 25 वर्षको उमेरमा केटीबाट अथवा स्त्रीबाट सन्तान जन्मिए भने as a mental or physical fitness हुन्छ भन्छन्। 25 वर्षभन्दा बढी गएपछि अलिकति विचारणीय समय हो। 30 वर्ष कटे पछाडि सन्तान जन्माउनु डेन्जर जोन भनेर भन्छन्, त्यही गुगलले त्यसरी नै भन्छ। अब यतापट्टि ज्योतिषशास्त्रमा अष्ट वर्ष पर्यन्तम त्रिगुणितम अति उत्तमम भन्ने एउटा वाक्य रहेको छ। 8 वर्षपछि 3 गुणामा स्त्रीको विवाह अति उत्तम हुन्छ, सबैभन्दा राम्रो हुन्छ। हेर्नुहोस् त, 8 तिया 24 वर्षमा विवाह सबैभन्दा राम्रो हुन्छ, सन्तानका लागि पनि, आफ्ना लागि पनि, मानसिकताका लागि पनि। भनेपछि विवाहको साइत भन्ने कुरा कति धेरै महत्त्वपूर्ण रहन्छ, यो एउटा कुराबाट, यो यी कुराहरूबाट हामीले आङ्कलन लगाउन सक्छौँ र अन्य कुराकानी पनि जोड्छौँ। साधना र विधिमा हामी जोड्दैछौँ। हामीले गर्ने साइतहरू, एक एक साइतहरू सबै हेर्न सजिलो हुन्छ वा हुँदैन, यो व्यवहारिक पक्ष रहन्छ। र अर्को स्वयं सिद्ध मुहूर्त भनेर पनि भन्ने गरिन्छ। कतिपय दिनहरूमा जस्तो रामनवमी, बुद्ध पूर्णिमा, कृष्ण जन्माष्टमी, अनि दसैँको टीकाको दिन, अनि लक्ष्मी पूजाको दिन, शिवरात्रिको दिन, हैन, यी दिनहरू हुन्छन् नि, यी स्वयं सिद्ध मुहूर्तहरू हुन्। विशेष विशेष काम, तर समाजपरक भन्नुपर्छ, यसलाई समाजपरक भन्नुपर्छ, व्यक्तिपरक होइनन्। तपाईँको विवाह गर्नका लागि स्वयं सिद्ध मुहूर्तले काम दिँदैन, त्यो व्यक्तिपरक हो, त्यो पनि दुईजनाको कुराकानी हो। तर पसल खोल्नुहुन्छ, यात्रामा निस्किनुहुन्छ, समूहमा केही सामूहिक वा सामाजिक काम गर्न खोज्नुहुन्छ, क्लबहरू अभियानहरू चलाउनुहुन्छ भने यी स्वयं सिद्ध मुहूर्तमा गर्नुभयो भने राम्रो हुन्छ। भने अर्को साधनासँग जोडेर हामी आज कुराकानी जोड्दैछौँ। सूर्य उदयको समय एक विशिष्ट समय हो र मध्याह्नको समय अर्को विशिष्ट समय हो र सूर्य अस्तको समय अर्को विशिष्ट समय हो र मध्यरातको समय अर्को विशिष्ट समय हो। कुनै पनि काम सुरुवात गर्नुपर्छ भने, सुरु गर्नुपर्छ भने अन्य समयहरू आइलागेनन्, के भएन भने सुरुवात गर्नका लागि विशेष गरेर तपाईँका लागि सूर्य उदय मुहूर्त अत्यन्त राम्रो हुन्छ। यो साधना होस्, विधि होस्, जे होस्, जे गर्नलाई सुरु गर्नका लागि। अनि अर्को मध्य दिन हुन्छ। हिजो मलाई हाम्रै छिमेकीले यो साइत हेरिरहनु पर्दैन अरे नवमीको दिनमा, रामनवमीको दिनमा भनेर उहाँले त्यो इन्गेजमेन्ट जस्तो कुराकानी गर्नुभयो। ठिक छ, त्यो त ठिकै कुराकानी हो, अब साथीभाइ इष्टमित्र सबै मिलेर गर्ने भनेर। अर्को मध्यम राम्रो यस्तो कुरा त हो। सूर्योदयको बेलामा आउनु तपाईँहरू, म यहाँ टिकोटालो गरिदिन्छु भन्न अथवा इन्गेजमेन्ट गरिदिन्छु भन्न अलि अलि सहज हुँदैन नि व्यवहारिक रूपमा। मध्य दिन राम्रो हो। मध्य दिनमा पनि 11 बजेदेखि 12 बजेभित्रमा अभिजित मुहुर्त भन्ने हुन्छ। त्यो दोस्रो राम्रो कुराकानी हो कुनै पनि काम समाजपरक काम गर्नका लागि पनि। र अर्को रहन्छ टुङ्ग्याउने। कुनै पनि कुरा टुङ्ग्याउनका लागि, अन्त्य गर्नका लागि सूर्य अस्तको समय ट्याक्क राम्रो हो, साइत हेरिरहनु परेन। र कुनै पनि साधना, कुनै पनि विशिष्टतम विधि तपाईँ साधना परक, अध्यात्म परक मौन व्रतको सुरुवात गर्छु म मध्यरातदेखि गर्नुभयो भने त्यो अत्यन्त राम्रो हुन्छ। यो साधनासँग जोडिएर कुराकानी हो। ब्रह्म मुहुर्तलाई पनि कुनै पनि साधना विधि गर्नका लागि बिहान सम्भवतः 4 बजी, 3:30 4 बजीदेखि कुनै काम साधनाहरू गर्नुभयो भने अँध्यारैदेखि साधना चाहिँ विशेष मानिन्छ। यो हामीले आजको साधना विधिसँग जोड्यौँ र साइत मुहुर्तका बारेमा कुराकानी जोड्यौँ। गर्भधारण संस्कार भनेर हामीले अर्को महत्त्वपूर्ण कुराकानी रहेको छ। गर्भधारण कहिले गर्ने, हेर्नु न कति धेरै कुराहरू विचार गरिएको छ भने विवाहको पहिलो महिना, पहिलो साउन महिना चाहिँ साउने पानी छल्नुपर्छ भनेर श्रीमतीलाई लगेर माइतमा राख्नुपर्छ भनेर भनिन्छ। यो कुरा कति कति आधिकारिक छ भने साउन महिनामा श्रीमती माइतमा गएपछि यता रज पनि वीर्य पनि दुईटै चिज सञ्चित भएर राम्रो तरिकाले रहन्छ एक महिनासम्ममा। र भदौ महिनाको सुरुवातमा यदि गर्भ रह्यो भने त्यो व्यक्ति जन्मिने भनेको ट्याक्क आएर वैशाख महिनामा हो। भनेपछि वैशाख महिनामा सूर्य उच्च रहेको बेलामा उच्च पद प्रतिष्ठा प्राप्त गर्ने किसिमको सन्तान जन्माउनका लागि यो बताइएको छ भने याज्ञवल्क्य शिक्षा, याज्ञवल्क्य सूत्र यीहरूमा पनि गर्भाधान राख्नुभन्दा अगाडि के गर्ने, के नगर्ने, के खाने, के नखाने, लवणम, तिक्तम, कषायम अधिक मात्रामा नुनिलो चिज, पिरो चिज, टर्रो चिज नखाने है गर्भधारण राख्नुभन्दा अगाडि, किनभने सन्तानमा तिक्तता हैन अथवा टर्रोपन आउँछ भनेर त्यो नखाने, बार्ने वा ठिक्क खाने भनेर बताइएको हुन्छ। अनि गर्भ रहिसकेपछि पनि गर्भिणी इच्छितम द्रव्यम तस्यै ददियात यथोचितम भनेर अर्को वाक्य रहन्छ। गर्भ रहिसकेपछि गर्भिणीले चाहेको खानेकुराहरू, जाने कुराहरू त्यसको श्रीमानले छिटोभन्दा छिटो दिनुहोला, जुन जुन कुरा उचित हुन्छ, यसरी बताइएको छ। गर्भ रहेपछि यति धेरै वैज्ञानिक, यति धेरै आधिकारिक प्रामाणिक कुराकानी रहेको छ पूर्वीय दर्शनमा, ज्योतिषशास्त्रमा यी गर्भसँग जोडेर। अनि गर्भ कुन कुन समयमा राख्नु हुँदैन, त्यो बेलामा राखेको गर्भ नराम्रो हुन्छ भनेर फेरि बताइएको छ। ग्रहण लागेको बेलामा, गड्याङगुडुङ एकदम पानी पर्ने बेलामा, मलमासको बेलामा, शुक्र बृहस्पति अस्त रहेको बेलामा गर्भ रह्यो भने सन्तान सन्ततिमा यी यी ग्रहको कमजोरी हुन्छ र स्वास्थ्यगत मानसिकतासँग शारीरिक कुराकानीमा प्रगति उन्नतिमा असर हुन्छ भनेर यो यो दिनमा चाहिँ नगर्नु है, गर्भधारण नराख्नु है। श्राद्धको दिनमा, सोह्र श्राद्धमा, व्रतको दिनमा शरीर आफै कमजोर हुन्छ, डर लागेको बेलामा हुन्छ नि, यस्तो यस्तो दिनमा चाहिँ दिउँसोको समयमा चाहिँ गर्भधारण नराख्नु। गर्भधारण गरौँ भने त्यस्तो बेलामा रहेको गर्भबाट जन्मिएको सन्तान विकलाङ्गता हुन्छ, सुस्त मनस्थिति हुन्छ, यसरी बताइएको छ। कति धेरै कुराकानी रहेको छ। खुसी खुसी रहनु अहिले पछिल्लो समयमा मेडिकल सोमोलोजीले पनि बताएको हुन्छ, खुसी खुसी रहेर दुवैजना खुसी भएर सन्तान गर्भधारण राख्नु। यो गर्भधारण रहने बेलामा यो महाभारतको एउटा प्रसङ्ग रहन्छ, व्यास अनि जन्मिएका सन्तानहरू पाण्डु रोगी, धृतराष्ट्र आँखा नदेख्ने होइन, यस्तो रहन सक्छ, यस्तो खराब हुन सक्छ, त्यो कुरा विचार गर्नुहोला गर्भधारण रहने बेलामा भनेर बताइएको छ। यसका बारेमा केही केही थप कुराकानी समय रह्यो भने हामी जोड्ने प्रयास गर्नेछौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोड्नेछौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु।
कसको बारेमा?
कसको बारेमा भन्दा नि गुरु, म चाहिँ यो नवग्रह स्तोत्र पढ्छु है, तर बुझ्दिनँ के, बुझिएन।
ओहो, भन्नु त, राम्रो कुरा बुझिएन।
मतलब भावार्थ चाहिँ के होला गुरु? मैलाई मात्रै होइन, यो संसार सबैले रेडियो सुन्ने जति सबैले थाहा पाउँथे कि होइन?
राम जपा कुसुम समकाशम काश्यपेयम मनोभयम।
अब हजुर, म महाधुतिम तमोरी सर्वपादानाम प्राणौ तस्मै दिवाकरम
ओहो ओहो ओहो, यहाँ त पहिल्यै सुधार्नु पर्ने चाहिँ के रहेछ भने पहिला वाक्य चाहिँ सही भन्नुपर्ने रहेछ है।
सर्व। हजुर गुरु,
ठिक छ, अब आज अहिले त अब ठ्याक्कै समय पनि सकियो
होइन होइन गुरु, मैले भन्नु खोजेँ हजुरको कुनै यो अब साधना विधि कार्यक्रमहरू छ होइन, यस्तै यस्तै युट्युबमा हजुरले अब मेरो एड पनि छ, त्यसमा चाहिँ यसो गरिदिनु पाएदेखि हामीले घर बसेला यसो सुन्न पाइन्थ्यो।
एकदम। अब आउने शुक्रबार मैले तय गरिसकेँ, किन शुक्रबार चाहिँ मेरै हो भन्ने म ढुक्क छु होइन।
हजुर, शुक्रबार शनिबार हजुर आउनुहुन्छ?
त्यो दिन म नवग्रहको स्तोत्रको बारेमा, यही जपा कुसुम समकासमको स्तोत्रको अर्थ पनि र उच्चारण सही गर्ने तरिका पनि म बताउने छु।
हजुर हस् गुरु, हस् नारायण।
हजुर कहाँबाट?
म यहाँ बालाजुबाट गुरु, बालाजु।
बालाजु। हामीलाई कति भयो सुन्नुभएको?
रेडियो हजुरले कार्यक्रम चलाउनु भएको कति भयो? त्यति नै भयो ल। मेरो पसल 14 वर्ष भयो, 14 होइन 17 वर्ष भयो पसल राखेँ मैले यहाँ, किराना पसल छ।
हो र? ओहो, सुरुदेखि नै सुन्नुहुन्छ।
हजुर हो, छैन प्रभु, छैन।
भेटघाट त भएको छैन हो र? ग्रहले किन त्यति साथ दिएनन् कि क्या हो?
सास भन्दा नि गुरु अब यस्तो हो, हजुरको कार्यक्रम सुन्दाखेरि मलाई धेरै चित्त बुझ्छ, किनभने हुने कुरो नगई छोड्दैन हजुर, होइन, नहुने कुरो बल गरे नि हुँदैन।
हो, छड्दैन, हुँदैन।
र अर्को कुरो के छ भने यसमा चाहिँ आफैले हो सुधार गर्नुपर्ने, जे कुरामा पनि कसैको सबैको राम्रो भएपछि आफ्नो अवश्य राम्रो हुन्छ नि गुरु, होइन?
हो नि, हो नि, हो नि।
कसैको नराम्रो नचिताउँ, सबैको राम्रो चिताउँ, सबैको भलो होस्, होइन? त्यो भयो भने आफ्नो पनि भलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है गुरु, मेरो आफ्नो व्यक्तिगत धारणा हो यो।
ठिक छ, हाम्रो उस्तै उस्तै कुरा मिल्दो रहेछ।
हो प्रभु।
यही कुरा मिलेर न, ग्रह मिलेर न होइन जोडिने हो लामो समयदेखि।
हो हजुर।
हस्, जय होस्, धन्यवाद। यहाँनिर उहाँले कुरा राख्नुभयो, भवितव्यम भविष्यति अवश्यमेव भविष्यति। हुने कुरा भएरै छोड्छ, अवश्य हुन्छ, हुन्छै हुन्छ। न तु राम युधिष्ठिरः नलो नल राजा पदच्युत हुनु पर्यो। राम भगवानको वनवास जानुपर्ने स्थिति भयो, श्रीमतीलाई अर्कोले लिएर हिँडिदियो, त्यसैका लागि हिँड्नु पर्यो, हे युद्ध गर्नु पर्यो। अनि ल्याएपछि फेरि सुख दिएनन् जनताले, फेरि ल्याएकी त्यत्रो दुःख गरेर त्यत्रो युद्ध लडेर ल्याएकी श्रीमतीलाई फेरि छोड्नुपर्ने स्थिति भयो। मर्यादा पुरुषोत्तम राम, मर्यादामा रहने, समाजले के भन्छ, म त राजा हुँ, व्यक्ति हो परिवार हो भने अर्कै कुरा हो, तर राजाले जनताको कुरा पनि सुन्नुपर्छ भनेर छोड्नुपर्ने भयो। युधिष्ठिरले त्यत्रो युद्ध लड्नुपर्ने भयो। हेर्नु न, तिनका पनि त उपाय थिए होला, पूजा थियो होला, ज्योतिष गुरुहरू हुनुहुन्थ्यो होला। ठुल्ठुला घटनाहरू तपाईँ हामीले रोकेर रोकिनेवाला छैनन्, छँदै छैनन्, कुनै हालतमा छैनन्। अलिकति कन्सेसन गर्ने कुरा हो, अलिकति सोर्स लगाउने कुरा हो, यति मात्रै कुराकानी हो ज्योतिष शास्त्रको। यो कुरा अहिले भर्खर टेलिफोन गर्नुहुने साथीले बुझ्नुभएको थियो, त्यही कुरालाई हामीले अलिकति शास्त्रपरक सब प्रमाण राख्यौँ।
जाँदा जाँदै।
कार्यक्रम ज्योतिष विज्ञानमा उहाँले भनेको कुराकानी हामी आगामी दिनमा राख्छौँ र यसरी नै हामी एउटा एउटा विषय हामीलाई दिनुहोला, के विषयमा बोलौँ त आउने शुक्रबार आउने शनिबार। उहाँले त दिनुभयो, अब होमवर्क दिनुभयो, अब 7 दिनसम्म पढ्ने हो कि खोज्ने हो कि के हो, राम्रो कसरी बनाउनु पर्छ होइन, खोज्छौँ हामी शुक्रबारको दिनमा। त्यो नवग्रहको स्तोत्र किन पढ्ने, कसरी पढ्ने, कुन कुन समयमा पढ्ने, अर्थ के हो, यति कुरा चाहिँ हामीले दिमागमा सेट गरिसक्यौँ। अब यसरी नै भन्छौँ। अनि शनिबार आइतबार कुन कुन विषयमा तपाईँलाई लागेका विषयहरू दिनुभयो भने हामी आगामी दिनमा राख्नेछौँ। र हाम्रो युट्युब च्यानल तुलसी गुरु, अर्को युट्युब च्यानल ज्योतिष विज्ञान, नेपालका 24वटा एफएम स्टेसन, 9वटा पत्रिका, अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकाहरूमा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुन्छ र तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा तपाईँलाई हाम्रा कुराहरू प्रदान गर्नेछौँ। यो कुरा रहेको छ। सामाजिक काममा पनि संलग्न रहेका छौँ, हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नका लागि 9841405074 हाम्रो मोबाइल नम्बर 9841405073। टेलिफोन ट्याक्कै उठाउन नभ्याइरहेको अवस्था हुन्छ, रिप्लाई गर्छौँ हामी वाट्सएपमा, भाइबरमा अथवा म्यासेज गर्नुभयो भने राम्रो। विभोरज्यूलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। सिमरे केयर हेलिकप्टर पार्टीलाई धन्यवाद। जय होस्, नमस्कार, शुभ दिन।